धनगढीबाट दुई महिला बेपत्ता भएका छन्। धनगढी उपमहानगरपालिका 2 सन्तोषी टोलका 20 वर्षीय शान्ति पौडेल र 3 महिने सन्तानकी आमा मधु तिवारी बेपत्ता भएका हुन्। फाल्गुन 16 गतेबाट हराएका दुवैजना अहिलेसम्म फेला पर्न नसकेको आफन्तले जनाएका छन्। बेपत्ता भएकी शान्ति र मधु भाउजू नन्द हुन्। भारतको गुवाहाटीमा विवाह गरेकी मधु सुत्केरी हुन आफ्नो धनगढी स्थित माइती घर आएकी थिइन्। सुत्केरीपछि उनी यतै बस्दै आएकी थिइन्। उनले 3 महिनाको बच्चालाई छोडेर गएको परिवारले जनाएका छन्। एसटीएस सिनेमा हलमा मोमो व्यापार गर्दै आएका भीम कुँवरले दुवैजनालाई लगेको परिवारको आरोप छ। गत शुक्रबार साँझ भीमले नै उनीहरूलाई मोटरसाइकलमा बसाएर लग्दै गरेको स्थानीयले देखेका मधुका बुबा एवं शान्तिका ससुरा कृष्ण तिवारीले बताएका छन्। दुवैजना हराएको दिनदेखि भीम पनि बेपत्ता रहेको परिवारजनको भनाइ छ। भीमका पनि घरमा श्रीमती र 2 सन्तान रहेको तिवारी परिवारको भनाइ छ। 6 दिनदेखि आमा बेपत्ता भएपछि 3 महिनाको बच्चालाई बचाउन साह्रै गाह्रो भएको जनाएका छन्। अहिलेसम्म छिमेकको महिलाले दुध खुवाइदिएका कारण बच्चा बाँचेको परिवारको भनाइ छ। हराएका दुवैजनालाई खोजीका लागि जिल्ला प्रहरी कार्यालयमा पनि निवेदन परेको छ। निवेदन परेपछि खोजी कार्य जारी राखेको तर अहिलेसम्म फेला नपरेको महिला बालबालिका सेलका खेमराज पन्तले बताए। हामी तदारुकताका साथ खोजी गरिरहेका छौँ तर अहिलेसम्म फेला पार्न भने सकेका छैनौँ, उनले भनेका छन्। प्रहरीले दुवैजना कोहलपुरतिर रहेको खबर पाएको थियो तर त्यहाँ पनि उनीहरू फेला नपरेको जनाइएको छ। अदालतबाट म्याद थप गराई कल डिटेल चेक जाँच गर्ने अनुमति लिने कार्यको प्रयास गरिरहेको प्रहरीले जनाएको छ।